हरेक वर्ष 100को हाराहारीमा रिलिज हुने सिनेमाको संख्या यो वर्ष 2073मा आधाले घट्यो। यो वर्ष जम्माजम्मी 53वटा जति चलचित्रहरू प्रदर्शनमा आए। यस अर्थमा सङ्ख्यात्मक रूपमा कम चलचित्रहरू रिलिज हुनु सुखद पक्ष हो, जसको सिधा असर बक्स अफिस कलेक्सन राम्रो हुनु हो। आउनुहोस् केही बेर कुरा गरौँ यो वर्ष प्रदर्शनमा आएका केही चलचित्रहरूसँग सम्बन्धित चर्चा परिचर्चाका सम्बन्धमा। सबभन्दा पहिले कुरा गरौँ चलचित्र हाउफनीको। निलु डोल्मा शेर्पाको डेब्यू निर्देशनले राम्रो प्रभाव देखाउन सकेन। स्टारहरूले भरिएको चलचित्रलाई मिस नेपाल मालविका सुब्बाले निर्माण गरेकी हुन्। हाउफनीकै रिलिज दिन अर्थात् वैशाख 10 गते नै अर्को चलचित्र पनि रिलिज भयो, बाटोमुनिको फुल 2। बाटोमुनिको फुल 2 मल्टी स्टारले भरिएको चलचित्र भए पनि यो पनि नराम्रोसँग फ्लप भयो। चलचित्र सुवर्ण थापाको निर्देशनमा बनेको थियो। वैशाख 24 गते चलचित्र ब्रासलेट रिलिज भयो। रमेश उप्रेतीको कमब्याक भनेर प्रचार गरिएको चलचित्रले लगानी पनि उठाउन सकेन। जेठ 7 गते प्रदर्शनमा आएको गोपीकृष्ण मुभिजको चलचित्र होमवर्क पनि दर्शकको साथ नपाएर लगानी डुबाउन पुग्यो। जेठ 21मा रिलिज भएको गाजलु र सोही दिन रिलिज भएको छेस्को मध्ये छेस्कोले राम्रोसँग दर्शकको मुख देख्न पनि पाएन, तर अनमोल केसी स्टारर गाजलुले पनि लगानी उठाएर केही फाइदा पनि गर्यो। असार 31मा जिस्म पनि असफल चलचित्र साबित भयो। साउन 21मा एक पलको त अहिले दर्शकलाई राम्रोसँग नाम पनि याद छैन। साउन 28मा आयो जय परशुराम। खासमा यो चलचित्र परशुराम हुने कुरा थियो, तर परशुरामबाट अरू कसैले चलचित्रको कथा दर्ता गराइसकेकोले उक्त नाम अघि जय थप्न निर्देशक रोज राणा बाध्य भए। राणाको यो डेब्यू चलचित्र थियो। भोजपुरी चलचित्रहरूबाट कमब्याक भएका विराज भट्टको यो चलचित्र चल्न भने सकेन। चलचित्रको रिलिजको बेला परशुराम चलचित्रले पुनरावेदन अदालतबाट चलचित्र रोक्ने कागजात पनि ल्याएको थियो, तर पनि जय परशुराम चलचित्र रिलिज भएरै छाड्यो। चलचित्र रिलिज भएपछि निर्देशक एवं निर्माता रोज राणामाथि आक्रमण पनि भयो, तर यो कुरा पनि त्यत्तिकै सिलायो। उता परशुराम भने यो वर्ष प्रदर्शनमा आएन। सिनेमा नचलेपछि भैरवबाट कमब्याक गरेका निखिल उप्रेतीको सफलता देखेर लोभमा परी सिनेमा गरे पनि भट्टलाई भने त्यो लक लागेन भन्ने चर्चा भयो। भदौ 2 गते वीर विक्रम र चपली हाट 2 दुवैले विविध कारणले चर्चा, समीक्षा र सफलता प्राप्त गरे। दुवै चलचित्र नाफामा पनि गए। असोज 14मा सफर असफल सिनेमा बन्यो। कार्तिक 21मा उमङ्गले पनि कमाल गर्न सकेन। मङ्सिर 10का पुरानो डुङ्गा र मेन्टल पनि असफल भए। फागुन 1मा शब्द पनि सौगात मल्लको असफल सिनेमाको लिस्टमा थपियो। चैत्र 21मा निर्भयले आफ्नो प्रतिस्पर्धी रिलिज चलचित्रको तुलनामा राम्रो व्यापार गर्यो, जहाँ अर्को चलचित्रले story telling third class porn फिल्मको भन्दा पनि तल्लो स्तरको भएको टिप्पणी पायो। कृषा चौलागाईको पलासले पनि सामान्य व्यापार गर्न सक्यो। सुन्तलीलाई भगाई लग्यो झिल्केले पनि कमाल गर्न सकेन। राजेश हमालको महिला अवतार भएको शकुन्तलालाई पनि दर्शकले त्यति साथ नदिए पनि निर्देशक दिनेश श्रेष्ठका अनुसार चलचित्रले विदेश अनि युट्युब राइट्स गरेर लगानीसम्म सुरक्षित गरेको बताए। पत्रकार लक्ष्मण सुवेदीको लालजोडी पनि नराम्रोसँग फ्लप भयो। फ्लपको लिस्टमा वृन्दावन पनि अटायो। छक्का पन्जाले कुल 16 करोडको व्यापार गर्यो र वर्षको सर्वाधिक कमाउने सिनेमा बन्यो। सुरज भुसालको गाँठोलाई दर्शकहरूले खासै मन पराएनन्। सधैँका वर्ष जस्तै यो वर्ष पनि मुस्किलले केही चलचित्रहरू मात्र समीक्षा एवं व्यापारिक हिसाबले सफल भए। यसर्थ अब असफल चलचित्रहरूको नाम लिनु उचित होला। वर्षका त्यस्ता असफल चलचित्रहरूमा ड्राइभर दाई, किस्मत 2, झुम्की, राधा, उमङ, the winner, जङ्गबहादुरको कोट, Chhaya, the famous, पुरानो पुस्ता, बिजुली मेसिन, त म र ऊ, पार्सल, समर्पण, युटर्न, चक्र, भ्रम, किङ, लभसासा, परिणाम, डाइङ क्यान्डल, लेकसाइड, मेरो देश, दर्पण छाया 2, यो साइनो मायाको आदि रहेका छन् भने सफल चलचित्रहरूमा वीर विक्रम, चपली हाइट 2, छक्का पन्जा, लुट 2, गाजलु, जात्रा, कालो पोथी र सेतो सूर्य रहेका छन्। कालो पोथी र सेतो सूर्यले लगानी अनुसारको प्रतिफल नपाए पनि समीक्षात्मक दृष्टिकोणले देशमा मात्र होइन विदेशमा पनि राम्रो समीक्षा प्राप्त गरे। वर्षभरिमा सफल र असफल चलचित्रहरूको संक्षेप टिपोट यति नै। आगामी कार्यक्रममा यो वर्ष कति लगानी उठ्यो, कति डुब्यो, वर्षमा को के कारणले चर्चामा रहे आदि विषयमा चर्चा गर्नेछौँ। उक्त भिडियो नछुटाउन कृपया यो च्यानल सब्सक्राइब गर्नुहोला। साथै हाम्रो कार्यक्रम मन परिरहेको छ भने लाइक पनि गर्नुहोला। यहाँका केही भन्नुपर्ने कुराहरू भए कमेन्ट बक्समा पनि उल्लेख गर्नुहोला। धन्यवाद।